साथीहरू, स्वागत छ आज पनि राई किराँती भ्लगमा। आज पनि म नयाँ भिडियोको साथ आएको छु। आज चाहिँ फेरि इलामतिर जाने क्रममा छु, त्यही भएर एउटा सानोतिनो कन्टेन्ट त लिनु पर्यो, खोज्नु पर्यो होइन। त्यही भएर जे जस्तो त्यही सधैँ इलाम गएको, सधैँ इलाम गएको भिडियो मात्रै हाल्छ भनेर तपाईँहरू नभनिदिनु होला। आफूले जे गरिन्छ त्यही गर्ने, जे गरिन्छ त्यही देखाउने काम गरिन्छ होइन, अरू त के भन्नु र। त्यही भएर त्यस्तै त्यस्तै भिडियो आउँदैछ। बाटोमा केही कस्तो देखा भेट हुन्छ भ्यूहरू, अब त्यो अनुसारको कन्टेन्ट बनाउने छु है त गाइस। ओके, म अलि हतार हतारमा छु आज पनि, त्यही भएर okay, let's see video.
So साथीहरू, म चाहिँ हिँडिसकेको छु। आज चाहिँ के छ बुढो सन्चै? हिँडेको इलाम, इलाम हिँडेको। सो म चाहिँ हिँडिसकेको छु गाउँदेखि। गुराँस चाहिँ यस्तो दामी फुलेछ यहाँ, पत्ता भन्दा बढी फुलेछ है। कति मान्छेलाई सोख हुन्छ नि त गुराँस पनि हेर्ने। अलिकति देखाइदिनु पर्यो, ढिलो ढिलो भइरहेछ।
अब चाहिँ यस्तै यस्तै चाहिँ उभो उभो चाहिँ फुल्दैछ, उभो उभो त के।
अब चाहिँ यो गुराँस फुल्ने सिजन आइसक्यो। ल जाऊँ, केटाहरू जान्छु भन्दै थियो नि त। केटाहरूलाई पर्खिँदा ढिलो हुने रहेछ, 9 बजिसक्यो यार। यहीँ 10 बजी सामेल हुनुपर्ने, त्यही भएर म जाँदैछु। साथीहरू अब पर्खेन भनेर नरिसाइदिनु होला है त। यही भिडियो मार्फत भन्न चाहन्छु, साथीहरूले हेर्छ नि होइन। अब के गर्नु, धेरै दिन एक दुई दिनलाई भए पनि सरकारी नुन खाइसकेपछि सरकारकै टाइममा हिँड्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ हिँडिसकेँ होइन। अब साथीहरूको अलिक ढिलो आउँदा हुन्छ नि त, अब भरे फेरि घोप्टाएर रिक्स हनाउँछ, राखिदिन्छ 10-15 मिनट घोप्टाएर ढिलो गयो भने पुग्यो भने। त्यही भएर त्यति गर्नुभन्दा चाहिँ म बाटो लाग्दिएँ। गाह्रो हुन्छ नि त, त्यही भएर नि। आउँछ होला केटाहरू। सो म चाहिँ अस्ति ल भिडियोमा चाहिँ यहीँ लडेको थिएँ क्या, ठ्याक्कै कहाँनिर भन्यो भने यो ठाउँमा, यो खाउलामा एकदम यहाँ तल आयो, अनि त्यही भएर लडेको थिएँ क्या। अस्ति पनि भेट्नु ए ऊ हेर्नु होला भिडियो, कति साथीले हेर्नुभयो होला, कति साथीले हेर्नु भएको छैन होला। हेर्नु भएको छ भने चाहिँ मैले हेरेँ कमेन्टमा भनेर भन्नुभयो होला, हेर्नु भएको छैन भने चाहिँ हेरेर कमेन्ट गर्नु होला है त। यो चाहिँ छाँगे स्कुल हो, छाँगे स्कुल आइपुगेको छु।
यो चाहिँ छागे गिरान हो। हाम्रो नजिकको गिरान भनेको चाहिँ यो हो। एकदम हामी फुटबल खेल्न आउने ठाउँ चाहिँ नजिकको भनेको चाहिँ यहीँ हो है साथी हो। यसलाई चाहिँ भन्छ रातमाटे। यहाँ चाहिँ अस्तिको भडबारले निकै गाह्रो बनाएको छ बाटो, अलिकति भए पनि निकै अप्ठ्यारो के। यो चाहिँ देउराली हो, देउराली आइपुगेको छ। अङ्कल चार लाउनु जानु हुँदैछ? दिवा, यो बाटो बन्द छ कि खुल्ला छ हौ? खुल्ला छ कि बन्द छ यो बाटो? खुल्लै छ? ए ल, आरामै हुनुहुन्छ नि? ए ल दियो, बस्दै गर्नुहोस् है। धमाधम ठिक छ यार, धमाधम हो। हिँडेको एकछिन इलाम दाजु। यहाँ चाहिँ धमाधम काम हुँदो रहेछ देउराली बजारमा। म हिँडिसकेको छु देउरालीदेखि। म कत्रो ठोकियो यार। देउराली बन्दुके चौकी। यो चाहिँ माइपोखरी स्कुल है त साथीहरू। मेरो इलाम जाने लोकेसन चाहिँ, मेरो त के हाम्रो गाउँदेखि इलाम जाने लोकेसन चाहिँ यस्तो यस्तै हो। धन्न यहाँ भरेछ यार, बाटो हो नि, नत्र यहाँ लास्टै खतम थियो बाटो। सो माइपोखरी पनि आइपुगेको छु म। जय रक्षा क्षमा गरिदेऊ माइपोखरी, आँटेको सोचेको काम पुरा होस् होइन भन्न चाहन्छु। आफ्नो आफ्नो आस्था हो नि त फेरि। पुरा पिच हुनलाई यो चाहिँ रेडी पारिएको मालमेटर हो है। अब पिच भएपछि चाहिँ सर र र र र र र जाउँला रेलैमा सर र गोर्खा पल्टन हुन्छ। ठिक छ, बिस्तारै बिस्तारै विकास चाहिँ हुँदैछ। हुनको लागि कतिसम्म सक्सेस र राम्रो हुने हो, जे होस् विकास चाहिँ हुनु चाहिँ हुँदैछ भनौँ न। यो चाहिँ माइपोखरी ठ्याक्कै यहाँदेखि चाहिँ टिकट सिकट काटेर पस्ने। अन्त मलाई पो रोकेछ भने त होइन पो रहेछ।
यो अनि नयाँ खोलिएको जोरपोखरी, अरू भिडियोमा पनि देखाउनु चाहिँ देखाएको छु, कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन। सक्ने भयो नि त यार। ल गाडी अगाडि छिर्यो नि त, धमाधम हुँदैछ काम, राम्रै बन्छ होला सायदै। न म यस्तो भएपछि चाहिँ अनि कसरी साध्य गर्ने यार, त्यही भएर यो गाडीलाई जित्नै पर्ने हुन्छ है त। यहाँ चाहिँ साह्रै खत्तम भएको छ है बाटो, अलिक उकालो भयो क्या यहाँ। आफ्नो साइडमा हिँड्दैन जामाहरू। धन्यवाद हजुरलाई, भर्सकै मारेर काम नगरौँ भन्न चाहे। ल झ्याप्पै बन्द हो त्यताबाट। ल म चाहिँ यस्तो बाटोमा छिर्नुपर्ने भइरहेछ। यहाँ चाहिँ टिफर फसिरहेको रहेछ नि त। छुइपठाएको चाहिँ टिफर फेरि कुचिन्छ होला नि यार, स्यासै छुयो भने त गाह्रो छ नि जिन्दगी। छिटो छिटो बाटो छ नि यार, तल्लो बाटो अलिक निकै टाइम लाग्थ्यो क्या। ठ्याक्कै यो चाहिँ नमुना संस्था हो, तल्लो बाटो आउँदा चाहिँ निकै नै ऊ हुन्थ्यो भनौँ न, अलिक ढिलै हुन्छ जस्तो लाग्यो तल्लो बाटो चाहिँ यो माथिल्लो बाटो भन्दा चाहिँ। थाहै नपाइ आइपुग्यो के तल्लो बाटो चाहिँ केचेङ केचेङ घुमिबस्छ, फेरि यस्तो अलिक सरर पनि कुद्नु पाइँदैन नि त, यस्तै घाल्चा घुल्चुक घाल्चा घुल्चुक छ। अनि यहाँदेखि उँभो देउरालीसम्म हो भने जस अघि नै भनिहालेँ आधी घन्टामा चाहिँ ठ्याक्कै झरिन्छ। आज शनिबार पनि हो, त्यो भएर बाटो पनि खुल्ला खुल्लै छ, काम धमाधम चलिरहेछ, रात रात गरेर अनि। यो चाहिँ चाँप गैरी भन्छ होइन, अब यो चाँप गैरीको भाइरल ठाउँ अहिलेको हालै निक्लेको, राम्रो राम्रो आउँछ सिनहरू पनि। यहाँदेखि खिच्दा चाहिँ ठ्याक्कै दामी पारिपट्टि सिनहरू आउँछ क्या, त्यही भएर एकदम जोडीहरू बढी मात्रामा आइरहेको हुन्छ। कस्तो राजेन बुढा जस्तो देखेँ त म त यार। के भन्छ यसलाई त, के भन्छ, चट कस्तो नामै बिर्सिगयो।
जसबिरे हौ, जसबिरे मासाले जसबिरे भन्नु पनि नाम बिर्सिगयो सर। जसबिरे तेर्छ चाहिँ बेग्लै मजा आउँछ क्या, गाडी कुदाउनुकै मजा। अब चाहिँ यहाँदेखि उता मर्मतै गरिरहेछ क्या काम, फेरि तनावको कुरो यत्रो यत्रो खाल्डो बनाइरहेछ, त्यही भएर निर्धक्क भएर कुद्नु पनि पाइँदैन यार। यो पनि मर्मत कार्यक्रमै हो क्या, सब भोट फकाउने मेलो हो, गर्ने चाहिँ होइन। मुलाहरू ढाड पारेको कमी दिन भइसकेन। यहाँ के रहेछ, पूजा कि के रहेछ यहाँ, यस्तो तोपेर हिँड्नु पाइन्थेन यार। अहिले त यत्रो यत्रो ढाड बनाएर गिटी बनाएर तनाव छ। एट घुमाए जस्तो घुमाउनु पर्छ नि हो। गाह्रो छ गाह्रो। वाओ कस्तो राम्रो फुलहरू भन्दै नि लास्टमा चाहिँ। सो जिस्काएको होइन साथीहरू, अब के गर्नु, अलिकति क्यामेरा तेर्साइसकेपछि यतिको चाहिँ हुनै पऱ्यो क्या, फेरि कन्टेन्टै बन्दैन यार। जिस्काएको भनेर नसम्झिनु ल, यो चाहिँ खत्तम रहेछ भन्ने चाहिँ, यति नगरे कन्टेन्टै निक्लिँदैन फेरि। फेरि सराप छ क्या, क्यामेरा बोकेर पनि भ्लग गरेर पनि मुलाहरू नबोली ठुलो भएर हिँड्दो रहेछ भनेर सराप छ थुक्क भनेर। छिट्टो चाहिँ कुन चाहिँ बाटो हो त भनेर चाहिँ ओ my God झन्डै चिप्ल्यो यार, झ्याप्पै ब्रेक हालेको त गिटीमा त। हिजो अस्ति दग्दी बनाइसक्यो यार। यो गोलाइ त्यो पल्लो गोलाइ लास्टै डेन्जर लाग्छ यार, कस्तो ठाउँमा गोलाइ पनि छ नि त। फाइनली म बिप्लाटीदेखि माईपोखरी जाने बाटोमा आइपुगेको छु होइन। अब फाइनली म चाहिँ मेची राजमार्ग चाहिँ भेटिसकेको छु। हिजो अस्ति यहाँ मामाहरू बसिरहेको थियो यार, सानो तनाव दियो त नि मामाहरूले ठ्याक्कै यही ठाउँमा क्या, एकै त झ्याप्पै नि हौ। बरडाँडा ठ्याक्कै भन्यो भने बरडाँडा है त। चुरेघाटीको यो चाहिँ बजार भनौँ न। कस्तो काटिएर आउँछ भने नि 43 भनेपछि 44 45 15 मिनट 5 मिनट पर 10 मिनट।
सो हाम्रो टोलीहरू चाहिँ लागिसकेछ। माथिबाटै जानु पर्यो। दाइ आउनु हो, आउनु ल। रुमसुम नजानु पर्यो म। फाइनली म चाहिँ आइसकेको छु जिल्ला प्रशासन कार्यालय प्राधिकरण।
सो आज चाहिँ भ्यालेन्टाइन डे अरे, त्यसमाथि पनि शनिबार परेको छ, त्यही भएर रमाइलो कार्यक्रम। हाम्रो चाहिँ बिजकी यहाँ सुभाष सर फेरि हाम्रो चाहिँ भ्यालेन्टाइन डे यस्तो छ है आजको। जाँदा जाँदा हुन्छ। हाम्रो चाहिँ भ्यालेन्टाइन डे चाहिँ यसरी मनिरहेछ है आजको दिन चाहिँ।
आज चाहिँ म भिडियो नबनाउने थिएँ, आज विशेष दिन पनि रहेछ क्या, त्यही भएर हाम्रो त दिनभरिको हालत देखिहाल्नुभयो। तैपनि अब दिउँसो चाहिँ अब चाहिँ के गर्छु त भन्दाखेरि यताबाट घुम्दै जाने पऱ्यो नि त, त्यही भएर आज किनभने आज चाहिँ भ्यालेन्टाइन डे रहेछ, बिहान आउँदा पनि थाहा थिएन नि त मलाई, त्यही भएर थाहा नभएर बिहान केही कुरै थिएन। दिउँसो चाहिँ चियाबारीमा एकदम बढी मात्रामा थियो क्या जोडीहरू, अनि के रहेछ कसो रहेछ भन्दै जाँदाखेरि भ्यालेन्टाइन डे रहेछ। अनि त्यही भएर चाहिँ आज चाहिँ त्यसलाई चाहिँ मध्यनजर गर्दै भ्लग बनाउँदै हिँडेको कि अब म चाहिँ फेरि चिल पारामा त्यस्तो खालको मान्छे हो। उफ पारा चाहिँ अघि दिउँसोदेखि डान्स हानिरहेको थियो, अहिलेसम्म हानिरहेको रहेछ। सो यस्तै छ, रमाइलो रमाइलो। के खाएको हौ? सो यस्तै छ होइन, चियाबारीमा यसो घुमघाम कस्तो हुन्छ भनेर देखाइदिएको होइन, त्यही भएर चिल पारामा जाँदैछु म चाहिँ आनन्दले। बिस्तारै ल साथी हो, तिनजना रहेछ, स्कुटी भाँचिन्ला फेरि, गाह्रो भयो मलाई।
जोडीहरू चाहिँ आजको इलाम बजारको रमाइलो चाहिँ कतिको हुन्छ त भन्ने कुरो पनि हो। त्यसैले म आज लप डाँडा पनि जाँदैछु, कस्तो चाहिँ हुन्छ त होइन, हाम्रो त छैन भन्दै पार्टीहरू पनि यही रहेछ नि त। के हो पार्टीहरू यार, होइन होला? जाउँ न माथि यसो जोडीहरू हेर्नु भनेर नि। जाने हो, जाउँ हो र। म पनि यसो जोडीहरू हेरौँ भनेर हो क्या।
लक्कनी सिधै
सिधै हो नि,
ननिकालौँ न त अनि
बङ्गाउने सङ्गाउने छैन नि। तिम्रो जोडी आएन हो र?
झन् यहाँ डन्ठा लुकाउँदैछु अघि के भनेको छ
ए के हुन्छ डन्ठा नि? ए यस्तोमा लाउने हो, खत्तै यहाँदेखि तलसम्म खुट्टासम्म लाउने हो। उमा राख न गाडीमा, जाउँ माथि एकछिन। जाउँ एकछिन जाउँ न। अनि हिँडेको कहाँ बस्छौ? कहाँ बस्छौ? कहाँ बस्छौ? ए अनि आज नमनाउने के न हौ? फोनमै मात्रै हो? सो आजको हाम्रो चाहिँ भ्यालेन्टाइन डे अघि नै निकालिहाल्यो। कस्तो छ त भन्दाखेरि अब अरूको चाहिँ रमाइलो भयो होला, रमाइलो छ होला। त्यो मात्रै हरियो परियो थियो क्या यार। सो यस्तै छ। दिउँसो चाहिँ ऊ पर गइएको थियो, चुरोट खाइन्छ उफ पारी 12 बस्ती कि 12 गाउँ 4 नम्बर। अघि दिउँसो चाहिँ बेलुका तल बस्छु म टुडी खेलतिर। अघि दिउँसोको भ्यालेन्टाइन डे चाहिँ हाम्रो यहाँ मनिएको छ खोप्चामा। यस्तै छ होइन। आउने यसो हामी त चुरोट सुरोट खाने, हावा खाने त्यस्तै मात्रै हो हाम्रो चाहिँ, किनभने जोडी छैन, त्यही भएर त्यस्तै मात्रै हो। छिटो आइयो कि ढिलो आइयो र के भएर हरियो हरियो परियो छैन त अनि सब सुकौरो लागेर। म चाहिँ लप डाँडा भन्ने ठाउँमा आएको छु होइन। अनि अब एकछिन चुरोट सिरोट खानपिन हुनेछ, त्यही क्रममा चाहिँ एकछिन बसेर हावा खाने हुँदैछ हाम्रो क्रम होइन। त्यस्तै त्यस्तै छ। यो चाहिँ इलाम लप डाँडाको हात। अस्ति पनि लिएको थिएँ यो भिडियो त, तर आज चाहिँ विशेष दिन भएर चाहिँ लिन बाध्य भयो क्या म। सो यस्तै छ यहाँको भ्यूहरू चाहिँ। अस्ति पनि हेरिसक्नु भएको, अब भ्यू त के हेर्नुहुन्छ। म पनि अरू कन्टेन्ट खोज्दै चाहिँ आएको थिएँ, तर रहेन रहेछ कन्टेन्ट उमा। के पो यो के भन्छ, सुनमा सुगन्ध भएन। यहाँ चाहिँ के गर्दै गरेको रहेछ। म सानो ढाड खनेको छैन त, के को लागि रहेछ यो चाहिँ पुरा उहरू गरेर।
ढाड खनेर बनिसकेको रहेछ। के बनाउनुलाई हो? पिपलुको पात टिपी लेखौँ क्यारे एउटा चिठी। सो यो चाहिँ इलाम बजार, इलाम बजार ठ्याक्कै माथि हो, लपडाँडा भन्ने ठाउँ हो। यस्तो ठाउँ चाहिँ। सो म लाग्नु पर्यो, कन्टेन्ट खासै खासै भेटिला जस्तो लागेन, छैन क्या हो, त्यही भएर म लाग्दैछु है त।
सो म चाहिँ फर्किदिएको, फर्किने केही छैन रहेछ, चिसो मात्रै रहेछ लपडाँडामा। त्यही भएर म चाहिँ फर्केको। अब म जान्न होला, म गइनँ होला भने जस्तो म अब फिर्ती। तुझे देखा तो है जाना सनम, प्यार होता है दीवाने सनम। Happy. So यता चाहिँ कस्तो छ त? अझ जानु पर्यो यार, कस्तो चाहिँ ठाउँ रहेछ त भनेर। आहा, यता त छैन क्या हो। लु भाइ, यस्तो काम नगर। काममा अखुप दिन जेठा हो भन्थ्यो, म त कुनै सिनहरू पो होला भने त घर जाने बाटो पो हो क्या। आमा, सब धुलो आँखामा छिरिगयो नि, कहीँ तर्सिन। सो म चाहिँ रुम जाने क्रममा छु। रुम जाँदै जाँदै यसो भिडियो बनाइहिँडेको, कन्टेन्ट केही भेटिन्छ कि भनेर, भेटिएन यार। कन्टेन्ट खोजी हिँडेको भेटिएन। ठिक छ, अब रुमतिरै जानु पर्यो म। रुमतिरै मनाउनु पर्यो यार भ्यालेन्टाइन डे। सो म चाहिँ रुम पनि आइसकेको छु।
सो आजको भिडियो चाहिँ यस्तै यस्तै हो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया र लाइक कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला, अनि विशेष चाहिँ सब्सक्राइब पनि है त।